नमस्ते, म जिना राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। अनि आज पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू तपाईँहरूको माझ। अनि आज चाहिँ तक्दाङबाट हाम्रो बुनु आउनु भएको छ घुम्नु, अनि आउनु भएको थियो हिजो। अनि आज हामी चाहिँ एउटा डाँडातिर घुम्नु जाँदैछौँ साथीहरू। हाम्रो भिडियो हेरिदिनु होला, साथमा लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हस् त, धन्यवाद, नमस्ते। उहाँ हुनुहुन्छ हाम्रो कान्छी बुनु जितकला राई, उहाँ हुनुहुन्छ जोन्सन राई। अब हामी चाहिँ घुम्न जानुलाई अब तयारी हुन्छौँ अनि जान्छौँ साथीहरू। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त है साथीहरू, च्वासै लाज लागेछ। कहाँ लाज लाग्यो अरे छोरा, कहाँ लाज लाग्यो? ऊ हेर्न लाजाले भुतुक्कै हो भुतुक्कै। अब साथीहरू हामी चाहिँ अब जोन्सनलाई लुगा लगाइदिन्छौँ। अनि हामीले पनि भन्दा पनि म चाहिँ यत्तिकै जान्छ ल, गोठाले मान्छे त है। अनि जोन्सन र बुनुलाई चाहिँ लुगा लगाइदिन्छु। अनि हामी चाहिँ घुम्नु जान्छौँ साथीहरू डाँडातिर। हाम्रो भिडियो हेर्दै गर्नु होला। मेरो घरि जितकला बुनु र जोन्सन चाहिँ ऊ भयो यता ला। आमाले चाहिँ ढोकाहरू थुने कुखुराले अब कति रोजा गर्ने होला। ल ल ल कपाल ढुको छ यत्तिकै अब। मे
सानी भन्न
सानी जित्तु सानी मजाले हाँसिँदैछ सानीले बिहा गरेको त। गोठछन् छोडेर गयो अब एकछिनको लागि डाँडातिर। भेटै नहुँदा नि काङ्गे बोकिने जित्तु मेरो कपालले धुको भर्खरै सुकेको छैन। यहाँदेखि नै लाग्छ होला माथि डाँडा निस्किनु 2 घन्टा हामीलाई त
लाग्छ, 2 घन्टा
लाग्छ। लु घरि हेर त, घरि हेर त सिममा। आज चाहिँ साथीहरू हामी दुई बहिनी दिदी बहिनी अनि मेरो छोरो जोन्सन मजाले डाँडातिर घुम्छौँ। अनि हाम्रो बोल्नु डाँडा मजाले घुम्नु पाउनु भएको छैन अरे क्या नि। अझै घुम्नु जाने कि जाने भन्नुहुन्छ नि, घुमाउनु लाँदै गरेको। मायालुको बारीमा झोला पनि छैन, यो त 2 केजी नै होला हो नै। हाई जोन्सन जितु जितकला डुल्ने मान्छे त त्यहाँ कहाँ हुन्छ अझ डुल्नु नजाऊ बहिनी भनेको। गोठमा घुम्नु आएको मान्छे चाहिँ गोठमा बसेर हुन्छ भन। अनि हिँड्नु गरेको साथीहरू जितकलालाई घुमाउनु बहिनीलाई म घुम्न आएको त्यत्रो टाढोदेखि घुमाउनु लानु छैन। म चाहिँ यहाँ माथि आएपछि जोन्सन जितकला पनि छ होला। मौला जाने अरे जोन्सन। अब हामी पछि आउँछौँ माथि गोठ सारेर एकचोटि। हाई छोरा, हाई जोन्सन,
हाई भन न।
हात मिलाऊ। अर्को अर्को
अर्को यो ऊ मिलाऊ,
हात मिलाऊ।
कुर्कीको बोट नाना यो तरुलबारतिर जाने होइन न?
बाई सानी गर्नु।
बाई। खै बाई गरेको जोन्सनले?
मागा त मलाई हेर्छ भने चाहिँ यसरी हो। नो हेर्न न छोरा, सानो पर्छ त छोरा।
कहीँबाट किन्नु?
हो हो लु हिँड्नु न सानीसँग। जोन जोन सानी पक्नु पक्नु भन्दा लस्टै ठग भएर कसै पछौ। अहिलेसम्म कति छ फुल झर्छ भाइ झर्छ है। म फुल टिप्छु ल, भाइको लागि म फुल टिप्दैछु माथिल्लोमा ल। मायाको लागि आइपरे जेन पनि देख्न राजी छु, मायाको लागि आइपरे जेन पनि मायाको फुलभरिमा।
ल हिँड्दा मम्मीलाई पछि
त हिँड्दै हुँदैन। उसलाई दाजुलाई फोन गर्दा त खोटाङ हामीहरूदेखि भए पनि भेनाकादेखि भए पनि तेरा बाटो भए पनि
मेरो बाबा त
रिचार्ज छैन। फुल त्यहाँ अब गएर टिप्नुपर्छ। यहाँ माथिको गलेको बेला फुल चाहिँदैछ। जुन जुन छिटो नबनाऊ। माथिल्लोको फुल टिपिदिनु होइन त, कोही कहाँको भन्छ माथिल्लो होइन, चन्ने बोलेको रहेछ। लु जा, लु जा, न
यसो गुली हाल्दैन क्या, अन्त भेट्दैन क्या। मम्मी पापा
मम्मा पापा लु छिटो जान,
न छिटो, यत्रो लामै
जान छिटो।
जाउँ न छिटो। न अर्को फोनबाट गीत सुन्नुहुन्छ, अर्को फोनबाट भिडियो गरेर नाच्नुपर्छ क्या। हेर्नु।
अब चाहिँ हाम्रो यहाँ माथि डाँडाको गोठमा आइपुग्नु लाग्यो। अब त्यतै घुम्छौँ, त्यतै यसो बुनले फोटोहरू खिच्ने अरे, अनि खिचिदिन्छौँ, अनि एकछिन बस्छौँ अनि जान्छौँ। पापा भनेको हो यो पापा, उसको फुल फुल बोक्ने। अब चाहिँ हाम्रो गोठ पनि कस्तो भइराख्नु पर्यो कि मान्छेले भत्कायो क्या। ए ल ले लु कुद्न हावामा, छिटो कुद्न हावामा, छिटो नानी हावामा आऊ, छिटो छिटो। सानी घुम्दै तिमी पनि घुम न हौ। है भनेर हाम्रो गोठहरू छिरोमा छोरा
तिमीहरूले
तिमी अर्की अर्की है अर्की अर्की। लु छिटो आऊ सानी, छिटो आउँछ कि भाइ छिटो आउँछ है। आउँदै आएर म गोठ। साथीहरू अब हामी यहाँ अब बिस्तारै सर्नु पर्ने अब हुन्छ नि, अब कहिले हुन्छ कति कस्तो।
त्यति सर्नु भनेको यहाँ टगार जस्तो लाग्छौँ। अनि यहाँ चाहिँ घुम्ने मान्छेहरू पनि आएर बस्छ नि। खोइ यहाँ त फेरि बस्ने पिराहरू पक्का नै व्यवस्था छ नि। फेरि यहाँ त साथीहरू हेर्नु नि, मान्छेहरू बसेर सबै यो फुलहरू सबै पनि राखेको छ। कहिले आउनु यहाँ सोध्नु। माथि हाम्रो बहिनी चाहिँ लुङ्गी सुङ्गी फेरेर फोटो खिच्दैछ मजाले। जाडो उसको लुगा चाहिँ यहाँ बोकाएर फोटो खिच्नु नदिएर अरे जोन्सन थियो, भागेको भागे लुङ्गी फेरेर। फोन माथि लिएर हाल्नु त्यो फोन सानो जस्तो गर्छ, त्यति नगरे। सानोले लुङ्गीहरू फेरेर अब चाहिँ फेरि जोन्सनले फोटो खिच्नु नदिएर अरे यहाँ फोटो राखेर के भन्छ फोन राखेर यहाँ माथि दिनुहुन्न। सानो जस्तो गर्नु त्यसै त्यसै गर्ने। उहाँले पनि भित्तामा राखेर फोटो खिच्नु हुँदैछ। नाटकै पर्ने ज्याकेट लाउने होला, लाउनु नि लु हिँड्नु लु। म चाहिँ गएँ, तिमीलाई चाहिँ फोटो खिच्दै आऊ। सानो छोरा चाहिँ सानो जस्तो हो, छोरा पनि त्यसै त्यसै गर्छ। भाइ त खरी गर्छ र। मेरो फोन नानीले कहाँ लगो? खोइ तेरो खोइ यहाँ लु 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 गोसिन पापा पापा तल कराउँदैछ अरे। हाम्रो बेहुली अघि चाहिँ कान्छी नानी अघि चाहिँ अर्कै ड्रेसमा, अहिले अर्कै ड्रेसमा फोटोसोटो खिच्नुभयो अब बहिनीले। अब हामी चाहिँ फेरि फर्किन्छौँ यहाँदेखि नै साथीहरू। हामी पनि जाँदैछौँ। By Johnson, by. आज रात पनि परिसक्यो। ल म टोकाएर लाउँछु, यहाँतिर आउन। भाइको के झरो
के भन्छ
छिटो छिटो लुङ्गी लाउनु हुँदैन के साह्रो लाग्यो कि लुङ्गी लाउनु। ल न सानो सानो म ढोका थुन्छु यहाँ गाई बस्तु पस्यो भने। अनि यहाँ फेरि गोठहरू भत्काएको छ उता। ल सासै रोक्यो।
यस।
गुनासो छैन तिमीलाई। ल हेर न, दिलको ढोका खोलिदेऊ न सानो। मैले चप्पल त खप्दिनँ खुट्टामा, चुट्टिहाल्छु। तपाईँको आँखा अलिक बिग्रेको छ नि त हौ। आजभोलि तिमीले अन्तै बाटो। अब जानुपर्छ।
गोकुलै गोकुल जस्तो छ र गोकुल।
मेरो यत्रो ठुलो पुक्को झाडा देखेको। आयो बल्ल बल्ल गोठाइपुगेँ साथीहरू। आजलाई चाहिँ हाम्रो भिडियो यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। हस्त नमस्ते।